यतिखेर हाम्रो सगरमाथा टिम स्वेटर गार्मेन्ट उद्योग योगीकुटीमै छ। अहिले साँझको 7 बजेको छ। स्कर्पियोमा सबै सामान नअटेर अटोदेखि सामान बस पार्कमा लगेर कोहलपुरसम्म सामान हामीले बसमै लैजाँदैछौँ भने हाम्रो टिम कोहलपुरसम्म स्कर्पियोमै जाँदैछ।
यहीँ गर्नु त, यहीँ तान्नु।
हामी योगीकुटीदेखि हिँडिसकेका छौँ। हामी अहिले कोहलपुरमा छौँ। अबको हाम्रो यात्रा कोहलपुरदेखि रुकुम पश्चिमको तल्लो बगरसम्म रहन्छ। हाम्रो टिम मेम्बरहरू गाडीमा सहयोगको सामान लोड गर्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो गाडी सुर्खेत जाजरकोट हुँदै रुकुम पश्चिमको तल्लो बगरसम्म पुग्छ।
All these bills, how are they going to get paid?
You have the right to remain silent. Anything you say can and will be used against you in court of law.
करिब 10 घन्टाको यात्रापछि हामी तल्लो बगरमा आइसकेका छौँ कोहलपुरबाट। अब हामी यहाँबाट 3वटा गाडी चेन्ज गरेर चाहिँ हामी जुफाल पुग्नेछौँ। हामी भोलि र पर्सिको कार्यक्रम छ र निकै नै प्राकृतिक दृष्टिकोणले पहाडी इलाका, हिमाली इलाका एकदम मनमोहक दृश्य हामी देखिरहेका छौँ।
तल्लो बगरदेखि अर्को गाडी परिवर्तन गर्नुपर्ने भएकाले भरियाहरू मार्फत सामानलाई पुल पारी लैजाँदैछौँ।
बिजनेसको सामान त्यो भने
यस्तो गर्नु तपाईँहरू 12 जनाको दिनु पैसा होइन, म दुईजना अरू मान्छे हाल्छु सामान। होइन गाडी हजुरहरूले 10 जना मान्छे लगिदिने भयो मैले होइन।
तपाईँ 10 जनासम्मको गर्न सकिन्छ।
तपाईँ 10 जना छ?
8 जना।
तल्लो बगरदेखि हाम्रो यात्रा खज्याङसम्म रहन्छ। यहाँ पुनः अर्को गाडीमा हामी सामान लोड गर्दैछौँ।
हामी चाहिँ तल्लो बगरदेखि चाहिँ अब जुफालको लागि जाँदैछौँ। साँझसम्म चाहिँ पुगिन्छ होला है।
खज्याङ र तल्लो बगरको बीचमा हाम्रो गाडी बिग्रियो। करिब 1 घन्टा गाडी बनाउन लाग्ने भएकाले नजिकै रहेको विद्यालयमा निरीक्षणका लागि हाम्रो टिम पुग्यो। विद्यार्थीहरू हाम्रो टिमसँग खुसी साट्न पाउँदा एकदम हर्षित देखिन्छन्।
नानीहरूको समय पनि राम्रो।
त्यहाँका विद्यार्थीहरूले आफ्नो नृत्य समेत प्रस्तुत गरेका छन्। यतिखेर हामीहरू खज्याङ आइपुगेका छौँ। अब अर्को गाडी परिवर्तन गरेर त्रिपुराकोट पुग्नेछौँ र त्यहाँदेखि पुनः अर्को गाडी परिवर्तन गरी हामी जुफालसम्म पुग्नेछौँ।
हजुर। खदा अँ अँ। धेरै विकट विकट ठाउँ हो क्या। रुकुम अझ योभन्दा अगाडि भेट्यो नि, त्यो ट्र्याक्टरहरू बजार थियो नि, योभन्दा अलि अगाडि एउटा खोलादेखि उता त्यहाँसम्म मात्रै रुकुम हो क्या, त्यहाँदेखि यता डोल्पा।
यतिखेर हामी जुफालको डाँगीवाडामा छौँ। प्राकृतिक सुन्दरताको हिसाबले निकै नै मनमोहक दृश्य हामी यहाँ जुफालमा देख्न सक्छौँ। अब हामी डाँगीवाडाको गौरी आधारभूत विद्यालय र बाबेरो आधारभूत विद्यालयका करिब 150 जना विपन्न विद्यार्थीलाई न्यानो कपडा वितरण गर्ने जमर्को गर्दैछौँ।
हामीलाई स्वागत गर्नुभएकोमा यस गौरी आधारभूत विद्यालय परिवारलाई म सगरमाथा हेल्पिङ फाउन्डेसनको संस्थापक अध्यक्षको तर्फबाट र हाम्रो समष्टिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले दिनुभएको मायाप्रति हाम्रो संस्था एउटा सधैँकै कृतज्ञ ज्ञापन गर्दछ। डोल्पा जिल्लाको यस गौरी आधारभूत विद्यालयमा हामीहरू आएका छौँ। हाम्रो एउटा प्रोजेक्ट अनुसार चाहिँ विपन्न वर्गका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण कार्यक्रमको हाम्रो प्रोजेक्ट छ। डोल्पा जिल्लामा करिब 600 जना विपन्न बालबालिकाहरूलाई यो जाडोको समयमा चाहिँ स्वेटर, मोजा, टोपी लगायतका न्यानो कपडा वितरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण आमा बुवा, दिदीभाइ दिदीबहिनीहरू, सम्पूर्ण विद्यार्थीहरू र सगरमाथा हेल्पिङ फाउन्डेसनका सम्पूर्ण टिमहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म सगरमाथा हेल्पिङ फाउन्डेसनको संस्थापक अध्यक्ष किशन गेवालीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। कृपया स्वीकार्नुहोला। यस कार्यक्रमको बारेमा विस्तृत रूपमा भन्नुपर्दा चाहिँ एउटा यो पुसको जाडोको समय, त्यसमा पनि एउटा हाम्रो फाउन्डेसनबाट चाहिँ हाम्रो फाउन्डेसन टिमदेखि र केही सहयोगदाताबाट सङ्कलन गरेको रकमबाट चाहिँ एउटा विपन्न ठाउँमा, एउटा दुर्गम ठाउँमा एउटा केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको छौँ। सर्वप्रथम म यहाँको स्थानीय बासिन्दा समीर डाँगी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हामी टाढाबाट छौँ, बुटोलबाट छौँ र उहाँले नै जानकारी दिनुभयो कि हाम्रो गाउँठाउँमा पनि यस्ता विद्यालयहरू छन् जहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ न्यानो कपडा आवश्यकता छ भनेर चाहिँ भन्नुभयो। त्यस कारणले गर्दा हामीले प्रोजेक्ट अनुसार चाहिँ यहाँ आएको छौँ र समीर डाँगी सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यस विपन्न वर्गका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि नरबहादुर डाँगी सरलाई हार्दिक अनुरोध गर्दछु। यहाँको परिस्थिति हेर्दा चाहिँ यहाँ 100% मध्ये 1-2%ले मात्र मैले मास्क लगाएको देखेँ। त्यस कारणले गर्दा आफ्नो सुरक्षा आफै गरौँ भन्ने कुरामा चाहिँ सबैले जोड दिनुपर्छ। त्यस कारणले गर्दा हाम्रो फाउन्डेसनदेखि चाहिँ सुरुमा चाहिँ उपस्थित सम्पूर्णमा चाहिँ मास्क वितरण गर्ने कार्यक्रम छ र मास्क वितरण गरिदिनका लागि हाम्रो टिम मेम्बर्सहरूलाई आग्रह गर्दछु।
सानो समूहमा भए तापनि हाम्रो यहाँनिर यहाँको अवस्थालाई, भौगोलिक अवस्थालाई मध्यनजर गरेर यहाँको परिवेशलाई, डोल्पा जिल्लामा कतिको जाडो हुन्छ, डोल्पा जिल्लाको अवस्था कस्तो छ भन्नेलाई मध्यनजर गर्दै सगरमाथा सहयोगी संस्थाले हाम्रा सानसाना बालबालिकाहरूलाई सानो भए पनि उपहारको रूपमा कपडादेखि लिएर प्रत्येकलाई मास्कदेखि लिएर वितरण गर्नु आउनुभएका उहाँलाई एकदम हृदयदेखि नै गौरी आधारभूत विद्यालय हृदयदेखि उहाँलाई स्वागत गर्छ।
सर्वप्रथम यो जानकारी गराउन चाहन्छु कि सगरमाथा हेल्पिङ फाउन्डेसन भनेको एउटा +2 ब्याचलर पढ्दै गरेर हामी जस्ता युवा साथीहरूबाट खोलेको फाउन्डेसन हो। यो सहयोग हामी डोल्पा जिल्लामा करिब 600 जना विद्यार्थीलाई सहयोग लिएर आएका छौँ। यस विद्यालयमा पनि आउने मौका मिल्यो, हामी खुसी छौँ सहयोग गर्न पाउँदा। हामीलाई कुनै पनि सङ्घ संस्थाहरूले, कसै डोनरले चाहिँ हामीलाई लाखौँ रुपियाँ दिएर आएको होइन। हामी मेम्बरहरूबाट 500 1000 रुपियाँ सङ्कलन गरेर एउटा हाम्रो अमूल्य एउटा सहयोगले चाहिँ विपन्न क्षेत्रमा चाहिँ एउटा बालबालिकाहरूले केही एउटा सहयोग पाएको अनुभूति गरून् भन्ने हिसाबले चाहिँ यहाँ आएका छौँ। र हाम्रो सगरमाथा हेल्पिङ फाउन्डेसन विगत एक वर्षदेखि देशका करिब 12-15वटा जिल्लामा चाहिँ विभिन्न अभियानहरू लिएर पुगिरहेको छ, जहाँ चाहिँ एउटा बिहान साँझ एउटा चुलो बल्न गाह्रो भएको परिवार हुन्छ, किताब कपी झोला ड्रेस नभएर चाहिँ स्कुल जान नपाएका विद्यार्थीहरू हुन्छन्, त्यहाँ म र मेरो टिम हमेसा पुगिरहेको छ। र त्यस्तै क्रममा हामी डोल्पामा पनि आउन पायौँ, तपाईँहरूको माझमा आएर सहयोग गर्न पायौँ, त्यो चाहिँ हाम्रो खुसीको कुरा हो।
किन मरिन।
उहाँहरूको पैसरू नाचप्रति हाम्रो फाउन्डेसन अब हामीले पहिलोपटक यो नाच देख्यौँ होइन, र उहाँहरूको टोलीप्रति चाहिँ एउटा चिया नास्ता खर्च बापत चाहिँ एउटा सानो सहयोग गर्दछौँ है त। धन्यवाद हजुरलाई पनि धन्यवाद है, निकै नै राम्रो नृत्य प्रस्तुत गर्नुभयो। स्वेटर मोजा टोपी वितरण कार्यक्रम चाहिँ ढिला नगरी अगाडि बढाउँदैछौँ है त। साथीहरूले सहायता दिनुहोला।
सब सिद्धियो, कसरी खिच्नु?
जाने नै फेरि यहाँ बसिराख्ने है।
बाबी तथा भाइ बहिनीहरू।
विद्यार्थीलाई अनुरोध गर्दछु है, मध्यपुरको विद्यार्थी बाबिरो बाबिरो मध्यपुर।
डोल्पाका विपन्न वर्गका विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरणको जुन कार्यक्रम राखेकोमा म फाउन्डेसनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस कार्यक्रम यहीँ सभा विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।
कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो। कान्छाको केसा फिजरिएसा काइयोले चट्ट मिलाइदिउ कि। जय फुलिसक्यो जय फुलिसक्यो चमेली फुल्दैछ किन होला को यो मेरो मन। सहरी सपक्क पहाडी पछ्यौरी माला मालाको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केसा फिगरिएछ कैयाले चट्ट मिलाइदिउ कि। रेशमी चुल्टो ओराई घुम्टो मुहानी रङ्ग मिलाइदिउ कि।
जुफालको कार्यक्रम सकेर हामीहरू अहिले हुँ र दुर्गाउँको लागि जाँदैछौँ।
नमस्कार सम्पूर्णमा। यतिखेर हामी करिब 4 घन्टाको हिँडाइपछि महादेव आधारभूत विद्यालयमा आएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ करिब 40-50जना विपन्न बालबालिकाहरू छन्, जसलाई चाहिँ अब जाडो समयमा चाहिँ न्यानो कपडा चाहिँ आवश्यक छ। हाम्रो टिम चाहिँ यहाँ आएको छ। हाम्रो टिम मेम्बरहरूले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, वितरण कार्यक्रम लगाइदिने, कपडाहरू लगाइदिने कार्यक्रम चाहिँ जारी छ।
हुँमा पनि हाम्रो टिमलाई राम्रो स्वागत गर्नुभयो र यहाँ पनि करिब 50-60 जना विपन्न बालबालिकालाई सहयोग गरियो।
के भयो? स्वेटर त्यहाँ स्वेटर पनि लगाइदिन सबै पठाऊ म्याडमलाई दिनुहुन्छ उताबाट। ल म्याडमलाई
टोपी लगाएर नआइरहनु न किसान सर, टोपी लगाएर नआइरहनु नि।
हजुर।
टोपी लगाएपछि कसरी थाहा हुन्छ कौनाले पाएको कौनाले पाएको? टोपी लगाएर त्यत्तिकै लगाइदिइहाल्यो।
त्यही त लाउने हो।
भाइहरू
लाउ टोपी लगाएको यता आऊ।
खै नपाएको यता स्वेटर नपाएको।
स्वेटर नपाएको यता आऊ है सबैजना। स्वेटर टोपी स्वेटर लगाएपछि फेरि लाग्नुपर्छ है। फेरि लाग्नुपर्छ।
पाएको हो त्यो।
भाइहरू पनि हुन्।
ल
बच्चा रहेछन् अब।
हाई गर्ने, हाई हाई हाई। यता फर्केर, यता यता यता।
यस कार्यक्रमलाई।
जस्तै भने आजको हजुर आउनुभयो, तराईको मान्छे यहाँ डोल्पासम्म आउनु, हाम्रो विद्यालयमा पुग्नुभयो। बच्चाहरूलाई अब कपडा जुलफसहित, टोपीसहित अनि स्वेटरसहित हजुरले दिनुभयो। यहाँका विद्यार्थीहरूले चाहिँ राम्रो चाहिँ खुसी मानिरहेका छन् र व्यवस्थापन समितिहरूले पनि खुसी मानिरहेका छन्, राम्रो मानिरहेका छन् अनि विद्यार्थीका अभिभावकहरूले पनि खुसी भइरहेका छन्।
सबैजनालाई नमस्कार। हामी यतिखेर खाना खाँदैछौँ, दुर्गाउँमा छौँ, कमल कार्की सरको घरमा छौँ। यहाँ स्थानीय चिनाको भात खाँदैछौँ, एकदम मिठो छ है। हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ, करिब हामी 9 जनाको टिम यहाँ छौँ र कमल कार्की सर लगायत उहाँको परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हामीहरू जुफालदेखि करिब 12 घन्टा हिँडेर दुर्गाउँ आइपुगेका छौँ। दुर्गाउँ पनि प्राकृतिक दृष्टिकोणले एक हिमाली जिल्ला, हिउँ परेको मनमोहक दृश्य हामी दुर्गाउँमा देख्यौँ।
सबैजनालाई नमस्कार, म किसन गेवाली। यतिखेर हामी दुर्गाउँको हिमालयन आधारभूत विद्यालयमा आइसकेका छौँ। हामी हिजो राति नै यहाँ आएका छौँ र यहाँ अध्ययन गर्ने कक्षा 5 सम्म करिब 150 जना विद्यार्थी लगायत काँडातालीका विद्यार्थीहरू समेत गरेर 250 जना विद्यार्थीहरूको लागि यो पुसको जाडो समयमा चाहिँ न्यानो कपडा वितरण कार्यक्रम गर्ने उद्देश्यले चाहिँ हाम्रो 9 जनाको सगरमाथा टिम यतिखेर यहाँ उपस्थित छ। र विशेषतः यस अभियानलाई सफल बनाउनका लागि यहाँ जे जति गाउँवासीहरू, विशिष्ट व्यक्तिहरू, टिम मेम्बर्सहरू सबै जोडिनु भएको छ, सहयोगदाताहरू हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको सहयोग र साथकै आधारमा हामीहरू धेरैजना बालबालिकाहरूलाई डोल्पामा करिब 600 जना बालबालिकाहरूलाई चाहिँ यो जाडोको समयमा चाहिँ न्यानो कपडा वितरण कार्यक्रम गर्न चाहिँ सफल भएका छौँ। धन्यवाद।
पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस आधारभूत श्री हिमालय आधारभूत विद्यालय र श्री देवी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नको लागि सगरमाथा हेल्थ फाउन्डेसनबाट आउनुभएका यहाँ टिमहरूलाई हाम्रो सानो सम्मान कार्यक्रम रहेको छ। सम्मान कार्यक्रमको लागि अबिर आवरण गरिदिनु हुनका लागि लक्ष्मीचन्द्र कार्कीज्यूलाई, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीचन्द्र कार्कीज्यूलाई र श्री देवी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चन्दु मल्लज्यूलाई रायका वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो गर्मी ठाउँमा यस्तो तपाईँले सम्मान सत्कार र यहाँका साना बालबालिकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्नुभएकोमा यो हिमालय आधारभूत विद्यालयको तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट चाहिँ यहाँहरूलाई स्वीकार्छु। केही मोटिभेसन यस्तो कार्यक्रम डोल्पा जिल्लामा यस्ता
नानी बाबुहरू खुसी ह्याप्पी छौ नि? खुसी छौ नि?
टोपी लगाइदिनु, अरू हातमा टोपी लगाइदिनु।
समस्यामा परेकालाई हामी र हाम्रो अभियान भन्ने मूल नाराका सहित स्थापित यस सगरमाथा हेल्पिङ फाउन्डेसन विगत 8 महिनादेखि देशका विभिन्न जिल्लाहरूमा विभिन्न अभियानहरू चलाइरहेको तपाईहरू सम्पूर्णलाई अवगत नै छ। विभिन्न ठाउँमा विभिन्न अभियानहरू चलाइरहँदा यस पुसको जाडो मौसममा सगरमाथा हेल्पिङ फाउन्डेसनले आयोजना गरेको रुकुम पश्चिम र डोल्पाका गरी करिब 600 जना विपन्न बालबालिकाहरूलाई स्वेटर, मोजा, टोपी लगायतका न्यानो कपडा वितरण कार्यक्रम सम्पन्न भएको छ। यस डोल्पामा आइरहँदाखेरिमा यहाँ हामीलाई जुन तरिकाबाट हामीलाई स्वागत गर्नुभयो, जुन तरिकाबाट हामीलाई सत्कार गर्नुभयो, स्थानीय हाम्रो मेम्बर हुनुहुन्छ समीर सर लगायत कमल सर, हरि सर लगायत सम्पूर्ण गाउँवासीले हामीलाई डोल्पाले जुन हाम्रो टिमलाई जुन माया दियो, त्यस मायालाई चाहिँ हामीले कहिले भुल्न सक्ने छैनौँ। र हामीले यस करिब 9-10वटा विद्यालयमा यो न्यानो कपडा वितरण कार्यक्रम गर्दा चाहिँ हाम्रो टिम मेम्बर्सलाई विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवारले जुन रूपमा हामीलाई स्वागत गर्नुभयो, यस अभियानलाई सफल बनाउनका लागि भूमिका खेलिदिनु भयो, करिब 9-10वटा विद्यालय, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। बालबालिकाहरू विशेषतः हाम्रो यस अभियानबाट एकदम प्रभावित भए, एकदम खुसी भए कि एउटा एकदम चिसो हिउँ पर्ने ठाउँमा एउटा सगरमाथा हेल्पिङ फाउन्डेसन जस्तो टिम त्यति टाढाबाट बुटोलबाट आएर एउटा यो जाडो समयमा चाहिँ एउटा न्यानो कपडा एउटा टिम मार्फत चाहिँ एउटा ग्रहण गर्न पाउँदा चाहिँ जुन खुसी चाहिँ अब यहाँका डोल्पा र रुकुम पश्चिमका भाइ बहिनीहरूले महसुस गर्न पाए, त्यो एउटा हाम्रो लागि पनि खुसी हो, सारा नेपाली जनताको लागि खुसी हो, हाम्रो टिम मेम्बर्सको लागि खुसी हो र यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ यो सम्पूर्णको लागि एउटा खुसीको क्षण हो। सगरमाथा हेल्पिङ फाउन्डेसनले आयोजना गरेका विभिन्न परियोजनाहरूमा, विभिन्न अभियानहरूमा साथ दिनुहुने सम्पूर्ण सहयोगदाताहरू लक्ष्मण दाई हुनुहुन्छ, दुबईबाट साथ दिइराख्नु भएको छ, रुका दाहाल दिदी हुनुहुन्छ काठमाडौँबाट, किरण केसी दिदी हुनुहुन्छ ओमनबाट, लगायत बाल नेउपाने सर हुनुहुन्छ अमेरिकाबाट, लगायत धेरै देशहरूबाट, म सम्पूर्णको यहाँ नाम लिएर त सक्दिनँ, तर करिब 15-20वटा देशहरूबाट धेरै सहयोगदाताहरूले हामीलाई मनदेखि साथ दिइराख्नु भएको छ। हामीलाई चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो निरन्तर साथ छ, तपाईँहरूलाई विभिन्न अभियानहरूमा हाम्रो निरन्तर साथ छ भनेर हाम्रो अभियानलाई अगाडि बढाउनका लागि जुन हौसला दिनुभएको छ, जुन माया दिइराख्नु भएको छ, यो हामीले भुल्दैनौँ। र यति कुरा पनि जानकारी गराउन चाहन्छु कि सगरमाथा हेल्पिङ फाउन्डेसनले चाहिँ अब निरन्तर रूपमा यस्तै डोल्पा रुकुम पश्चिमका आयोजना जस्तै, परियोजना जस्तै, एउटा अभियान जस्तै धेरै अभियानहरू धेरै जिल्लाहरूमा चाहिँ हामी लिएर चाहिँ त्यहाँ पुग्छौँ। हाम्रो टिमबाट आयोजित विभिन्न अभियानहरू तपाईँहरू देखिरहनु भएको छ, मनदेखि साथ दिइराख्नु भएको छ। कोही नयाँ हुनुहुन्छ, हामीलाई हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ, हामीसँग सहकार्य गरेर समाज रूपान्तरणमा आबद्ध भएर अगाडि बढ्न चाहनुहुन्छ, देशका विभिन्न जिल्लाहरूमा विभिन्न अभियानहरूमा सामेल हुन चाहनुहुन्छ भने सगरमाथा हेल्पिङ फाउन्डेसन तपाईँलाई स्वागत गर्दछ। आउनुहोस्, मिलेर सामाजिक सेवा, जहाँ चाहिँ एउटा किताब कपी झोला ड्रेस नभएर विद्यार्थीहरू विद्यालय जान पाइरहेका छैनन्, बिहान साँझ चाहिँ एउटा चुलो बल्न गाह्रो भएको परिवार छ, उनीहरूलाई सहयोग गर्नका लागि र कतिपय कन्डिसनमा हामी देख्न सक्छौँ अस्पतालमा चाहिँ एउटा 10-20 हजार नभएर पनि उपचार नपाएर एउटा मर्नुपर्ने परिस्थिति भएका बिरामीहरूको उपचारका लागि लगायत विभिन्न अभियानहरूमा तपाईँ सामेल हुन चाहनुहुन्छ भने हामीसँग आउनुहोस्, सक्दो सहयोग गर्नुहोस्। हामी सबै मिलेर समस्यामा परेकालाई हामी र हाम्रो अभियानलाई सफल बनाउन सक्छौँ। र अन्त्यमा यो भिडियो हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सगरमाथा हेल्पिङ फाउन्डेसनको यो आधिकारिक युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। र हामीसँग फेसबुकमा पनि नेपालीमा सगरमाथा हेल्पिङ फाउन्डेसनको आधिकारिक पेज र फेसबुक आइडी छ, त्यसै गरी पब्लिक ग्रुप पनि छ, त्यहाँबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ। र तल दिएको नम्बरमा सगरमाथा हेल्पिङ फाउन्डेसनको आधिकारिक नम्बरमा केही गुनासो तपाईँको सोधपुछका लागि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।